नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।
उनीहरू सफल हुन सकेनन्। अब उनीहरू सर्वोच्च अदालतको आडमा निजगढ विमानस्थल निर्माण कार्यमा अवरोध बनेर आइरहेका छन्। हामीलाई विश्वास छ सर्वोच्च अदालतले अन्तर्कालीन आदेशसहित यो देश विकासको विपक्षमा रहेको आत्मघाती रिट खारेज गर्नेछ र निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको मार्ग प्रशस्त गर्नेछ। देशको विकास र भविष्यसँग जोडिएको प्रदेश नम्बर 2 को आर्थिक विकासको आधारको रूपमा रहेको अनि 12 जिल्लाका जनताको उन्नति र प्रगतिसँग गाँसिएको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्य रोक्न खोज्ने राष्ट्रघाती षड्यन्त्रकारीहरूको चाहना कुनै पनि हालतमा हामी सफल हुन दिने छैनौँ। तपसिलमा उल्लेखित आधार र कारणसहित हामी निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको पक्षमा लागिरहनेछौँ। त्यति मात्र होइन, यो विमानस्थल निर्माण कार्यलाई सफल बनाउन हामी कानुनी रूपमा सर्वोच्च अदालत र अभियानको रूपमा जनताको अदालतमा समेत लडाईँ लडिरहनेछौँ। अहिले पनि हामी निजगढ अन्तर्राष्ट्रिय विमानस्थल सरकारवाला नागरिकको हैसियतले र देशभक्त नागरिकको हैसियतले सर्वोच्च अदालतमा समेत प्रतिवाद गर्ने जानकारी गराउन चाहन्छौँ। नम्बर 1, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल देशका विभिन्न 8 सम्भावित स्थानहरूको प्रारम्भिक अध्ययनपछि छनौट गरिएको सबभन्दा उपयुक्त र प्राविधिक रूपले समेत सबभन्दा उचित स्थान हो। विमानस्थलको लागि तोकिएको ठाउँमा कडा भूबनोट छ। महाभारत पहाडबाट 35 किलोमिटर र चुरे पहाडबाट 12-15 किलोमिटर दूरीमा छ। यो पूर्व पश्चिम रनवे बनाउँदा जुनसुकै बेला जुनसुकै अवस्थामा प्लेन उड्न र ल्यान्ड गर्न सक्ने हुन सक्छ। यहाँ यो विमानस्थल काठमाडौँबाट जम्मा 75 किलोमिटर दूरीमा छ। दक्षिणमा रहेको अन्तर्राष्ट्रिय सीमाबाट समेत 30 किलोमिटर दूरीमा छ निजगढ विमानस्थल। यो दूरी आफ्नै देशको भूभागबाट हवाई उडानको लागि उपयुक्त दूरी हो। यस्तो सुन्दर लोकेसन हाम्रो तराईमा निजगढ मात्र हो। यसको लागि 2052मा प्रारम्भिक सर्वेक्षण गरी 2066मा कोरियन कम्पनीबाट डिपिआर सम्पन्न भई 2071 सालमै नेपाल सरकारले चार किल्ला तोकी उक्त जमिन नेपाल सरकार नागरिक उड्डयन प्राधिकरण निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको नाममा ल्याइसकेको छ। बस्तीभन्दा अलि पर छ, मुआवजाका दृष्टिले तुलनात्मक सस्तो छ, पूर्व पश्चिम हाइवेसँग जोडिएको छ, काठमाडौँ निजगढ फास्ट्यागसँग जोडिएको छ, वीरगञ्ज विशेष आर्थिक क्षेत्र सेज र सुक्खा बन्दरगाहसँग नजिक छ पर्दछ। यो निजगढ विमानस्थल क्षेत्र, यो क्षेत्रमा सरकारले अहिलेसम्म 3 अरब खर्च गरिसकेको छ। वरिपरि तारबार गरी पहुँच मार्ग कार्यालय र त्यसका लागि जरुरी डिजाइन समेत गरिसकेको अवस्था छ। यसको वातावरणीय प्रभाव मूल्याङ्कन समेत सम्पन्न भइसकेको छ। अब त यो विमानस्थल निर्माणको चरणमा प्रवेश गरिसकेको छ। यति बेला यसको विकल्प खोज्नु भनेको न्यु खोज्नु बाहेक अरू कुनै होइन, कुनै चिज होइन। यो स्थानमा भविष्यमा विमानस्थलको आवश्यक विस्तारका लागि प्रशस्त जमिन र सम्भावना छ। यहाँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको एउटा रनवे, डबल रनवे वा ट्रिपल रनवेसम्मको विमानस्थल बनाउनको लागि भोलि कुनै समस्या पर्दैन। विमानस्थल निर्माणको लागि आवश्यक कच्चा पदार्थ वरिपरि नै प्रशस्त उपलब्ध छ। नेपालको व्यापारिक सहर वीरगञ्जबाट आधा घण्टाको दूरीमा छ। स्थानीय जनताको पुरापुर समर्थन प्राप्त छ। निजगढ विमानस्थलमा जिरो भिजिबिलिटीमा विमान उड्न र अवतरण गर्न सक्ने गरी व्यवस्थापन हुन सक्छ। 52 सालदेखि नै नेपाल सरकारले प्राथमिकतामा राखी प्रारम्भिक सर्वेक्षण सुरु गरी अध्ययन गरेको विमानस्थललाई 66मा डिपिआर समेत गरिसकिएको अवस्था छ। अध्ययन अनुसार प्राविधिक तथा आर्थिक रूपले समेत यो विमानस्थल ज्यादै सस्तो, सम्भाव्य र लाभकारी छ। प्रादेशिक विभाजन अनुसार प्रदेश नम्बर 2 मा पर्ने विमानस्थल प्रदेशकै भाग्य र भविष्य निर्माण गर्ने ठूलो परियोजना हो। यो विमानस्थल कति सुन्दर छ र अति सुन्दर र नमुना विमानस्थल हुने प्राविधिकहरूको अध्ययन र प्रस्तावले देखाएको छ। विमानस्थल निर्माण गर्दा जंगलको नोक्सानी हुने विषय उठेको छ। संसारभरि ठूला विमानस्थल बस्तीबाट अलिक पर बनाउने या पुरै बस्ती उठाएर बनाउने प्रचलन देखिन्छ। हामी कहाँ बस्ती हटाएर बनाउन महँगो पर्ने या सेटलमेन्ट गर्ने समस्या जटिल हुने कारणले असम्भव प्राय हुन्छ। बस्तीबाट अलि पर बनाउँदा केही न केही वनको क्षति अवश्य हुन्छ, तर त्यसको बदलामा वन रोप्न सकिने ठूलो सम्भावना यस क्षेत्रको वरिपरि विद्यमान छ। यो विमानस्थल निर्माणका क्रममा यसको पूर्वमा रहेको लाल बकेया र पश्चिमतर्फ पसार नदी तटबन्ध गरी लगभग 1000 हेक्टर जमिन उकास उपलब्ध हुन्छ, जहाँ लाखौं बिरुवा हुर्काउन सकिन्छ। प्रदेश 2 सरकारले आफ्नो प्रदेशका विभिन्न सार्वजनिक तथा नदी उकास जमिनमा 5 लाख बिरुवा रोप्ने घोषणा समेत गरिसकेको छ। यो क्षेत्रभित्र पनि केही बस्ती हटाउन र व्यवस्थित गर्नुपर्ने हुन्छ। फेरि पनि अन्तर्राष्ट्रिय विमानस्थल जस्तो ठूलो योजनाको लागि यो कुनै ठूलो कुरा होइन। यसमा काँट गाउँको 110 बिघा जमिन, नम्बरी जमिन, लगभग 700 बिघा सरकारी जमिनमा बसेका नागरिकहरूको व्यवस्थापन गर्नुपर्ने हुन्छ। काँट गाउँको 110 बिघा जमिनको अधिकरणको काम सम्पन्न गरेर मुआवजाको काम सकिनै लागेको अवस्था छ भने टाङ्गिया बस्तीको 1476 धुरीको सेटलमेन्टको मोडलका बारेमा छलफल भइरहेको छ।
टाङ्गियाका 1476 धुरीका नागरिकहरूले आफूलाई सरकारले क्षतिपूर्तिको रूपमा जमिन उपलब्ध गराएर विमानस्थल नजिकै एयरपोर्ट भिलेज बनाइदिनु पर्ने र आफूहरूलाई न्याय दिनुपर्छ भन्ने आवाज उठाएका छन्। उनीहरूको माग र चासो बिल्कुल ठिक छ। सरकारले यस सन्दर्भमा तत्काल उचित निर्णय गरेर विमानस्थल निर्माण प्रक्रिया अघि बढाइहाल्नु पर्दछ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा सिंगल रनवे विमानस्थल निर्माण गर्दा 1500 हेक्टर जमिन खर्च हुन्छ भने डबल रनवेयुक्त विमानस्थल बनाउँदा तत्काल 2500 हेक्टर जमिनको आवश्यकता पर्छ। यसो गर्दा अहिले 1000 हेक्टर जमिन टाङ्गिया बस्ती र वरिपरि करिब करिब खाली छ। अब 1500 हेक्टर जमिन खाली गर्नुपर्छ। यसो गर्दा वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन अनुसार बढीमा 2 लाखको हाराहारीमा मात्र वन काम लाग्ने रुख काट्नुपर्ने हुन्छ। 1,40,000को हाराहारीमा सानातिना झाडी बुट्यान लौरा जस्ता समेत गनिएका बोट बिरुवा निर्माण अवधिभरमा काटिने वा खेर जाने अवस्था हुन्छ। यसै अवधिमा विमानस्थल प्रोटेक्सनको क्रममा पसार नदी तटबन्ध भइरहेको छ, बकैया खोला तटबन्ध हुन्छ। दुवै नदीको प्रोटेक्सन गरी 1000 हेक्टरको हाराहारीमा यो अघि आइसकेको छ, जहाँ हामीले लाखौँ बिरुवा वृक्षारोपण गरी वन व्यवस्थापन गर्न सक्छौँ। यस्तै दुधौरा, बालगङ्गा र आसपासबाट बग्ने अन्य नदी किनार र खाली जमिनमा समेत लाखौँ वृक्षारोपण गरी हराभरा बनाउन सकिन्छ। बारा जिल्लाको लाल रतनपुर, डम्बरपुर अनि भरतगञ्ज समेतको माथिल्लो भाग स्थित चुरेमा नाङ्गा डाँडाहरूमा वृक्षारोपण गर्न सकिन्छ। त्यसको योजना पनि प्रस्ताव गरिएको छ। रौतहटको चाँदे तथा धनसार खोलाका साइड सहित विभिन्न क्षेत्रहरू, पर्सा जिल्लाको ठोरी क्षेत्रको बिरह खोला, भेडा खोला, टुटे खोला सहितका विभिन्न गाउँपालिका तथा नगरपालिकाहरूमा खाली चौरहरूमा वृक्षारोपण गर्न सकिनेछ। यसैगरी सर्लाहीको लखनदेही, फुलजोर खोला, नारायण खोला र आसपासका खाली क्षेत्रहरू, महोत्तरी, धनुषा, सप्तरी सहितका जिल्लाहरूमा हरियाली चुरेको कार्यक्रम सञ्चालन गरी सबै किसिमका वातावरण विरोधी खेललाई निस्तेज पार्ने कार्ययोजना यसमा निहित छ। खास गरी विमानस्थल निर्माणका क्रममा हटाइने 14,000 हेक्टर जमिनको 1400 हेक्टर जमिनको 3,34,000 बोट बिरुवाको ठाउँमा 15 लाख बिरुवा आयोजनाबाट रोपिनेछ भने स्थानीय तह र प्रदेश सरकार मार्फत लाखौं बिरुवा रोप्ने योजना अगाडि बढाइनेछ। अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदा प्राप्त गरिएको जमिन समेत 1/3 मात्र कन्क्रिट निर्माण हुने हो। बाँकी 2/3 एरिया फलफुल, बोट बिरुवा भरिभराउ गरी अनेक थरीका सुन्दर बाटिकाहरू बनाई हराभरा नै बनाउने हो। विमानस्थल निर्माण गर्दा सकभर कम रुखहरू नोक्सान हुने उपाय गरी नोक्सानी अत्यन्त न्यून गरिन्छ। यसो गर्दा वातावरणीय असन्तुलन हुने सम्भावना कमै हुन्छ। अझ वातावरणीय अनुकूलता हुने वैज्ञानिक उपायहरू अपनाएर विमानस्थललाई सुन्दर र वातावरणलाई अनुकूल बनाउन कोसिस गरिनेछ। जहाँसम्म वातावरणमा प्रतिकूल प्रभाव पार्छ भन्ने कुरा छ, केही न केही मात्रामा यो कुरा सही होला। यसले वातावरणमा केही न केही प्रतिकूलता जरुर ल्याउन सक्ला। फेरि पनि देशमा राष्ट्रिय गौरवका ठुला आयोजना सञ्चालन गर्दा पर्ने सानातिना प्रभावलाई व्यवस्थापन गर्ने जिम्मा हाम्रै हो। यसमा पनि आयोजनाले त्यसलाई तुरुन्तै प्रतिस्थापन गर्ने वैकल्पिक उपायहरू अपनाइरहेको छ। लाल बकैया, पसा, चाँदे, दोदौरा, बालगङ्गा सहितका नदी किनारा तटबन्धले सुरक्षित गरी लाखौँ लाख बिरुवा रोप्ने, हराभरा बनाउने, बारा जिल्लाका बाँकी सबै खाली जमिनलाई हरियाली बनाउने, चुरे एरियामा पर्ने खाली क्षेत्रलाई हरियाली बनाउने काम गरेर यसको क्षतिपूर्ति गर्न सकिने स्थिति प्रष्ट भइसकेको छ। यति स्पष्ट योजना, सम्भावना र विकल्प हुँदाहुँदै पनि वातावरणको बहानामा एयरपोर्ट निर्माणको विपक्षमा देखिएका पक्षहरूले जुन सोच अगाडि बढाएका छन्, यो विमानस्थल निर्माण प्रक्रिया रोक्ने कुरा बाहेक केही पनि होइन।
दाइ, हामी पढिहाल्छौँ, दाइलाई किन बेकार
आयोजना निर्माणको क्रममा ठिक छ, भयो नि त।
यो धेरै समय वेस्ट नगरौँ, अरू वक्ताहरू पनि बोलाउँ न।
होइन दाइलाई बेकारमा
ल
ल,
किन हुन्छ फेरि?
ल
अब यो नि यो चाहिँ हार्ड कपी भयो होइन, सफ्ट कपी चाहिँ म यहीँ उ गर्छु, तपाईँले सुई सुई दाबेर मेल दाबेर उता तान्न सक्नुहुन्छ।
यो हात मारिसक्यो।
आइसक्यो। अब यो भइसकेपछि हामी आफै पढिहाल्छौँ।
ल, केही छ राख्नु, थप राख्नु।
दाइलाई बेकार किन?
थप कुराहरू जिज्ञासाहरू भएर राखौँ, नत्र समापन गरौँ।
जिज्ञासा
जस्तो मैले चाहिँ तपाईँहरूलाई अब के मैले चाहिँ आशा के गरेको थिएँ भने यो सरकार सम्बन्धित सरोकार समितिहरूको यस्तो चाहिँ कार्यक्रम दबाबमूलक राख्नु भएको छ, उनीहरूले के के पोइन्ट उठाएका छन् त्यसको ठ्याक्कै काउन्टर दिनको लागि हाम्रो आयोजना प्रमुख सिमरामै हुनुहुन्छ, उहाँसँग सहकार्य गरेर कति रुख काटिने हो एक्ज्याक्ट उहाँसँग थियो, कति एरिया लिने हो एक्ज्याक्ट उहाँसँग थियो। अब विमानस्थलको सन्दर्भमा तपाईँ हामी जति लडेका छौँ यहाँ विमानस्थल बनाउनु पर्छ भनेर आयोजना प्रमुख त्यति नै लडिरहनु भएको छ। जस्तो हामी त सधैँ टचमा छौँ, देखिरहेको छौँ, उहाँलाई पनि सहभागी गराएर एक्ज्याक्ट त्यो डाटा चाहिँ बोलिदिन पाएको भए भोलि बिहान।
डाटा त केही नै हो,
जस्तो आयोजना प्रमुखले भने आयोजना प्रमुखको सरुवा सँगसँगै बढुवा पनि
आयोजनाबाटै निकालिएको डाटा छ।
बढुवा सँगसँगै
दुइटै भयो। अब त्यो कारणले गर्दा हो हिजै सम्भवतः हिँड्नुभयो, र हिजो अन्तिम डेट भएको छ।
ए होइन, ठिकै छ, त्यसरी भए अझ प्रभावकारी हुन्थ्यो भन्ने कुरा मात्रै
र उहाँको चाहिँ जुन आएको छ 1,28,700 रुख काटिन्छ भन्ने चाहिँ उहाँले चाहिँ डिटेल डाटा दिनुभएको छ।
फेरि के गर्छ भने उहाँ भर्खर आएको
र हामीले चाहिँ अरू पनि सबै
त्यही डाटाबाटै करेक्सन गरेर लेखेको।
सिङ्गल रनवेलाई 1,28,000, डबललाई 2,34,000 रुख काटिने भन्ने यिनीहरूको अनुमान छ।
अनि मन्त्री स्वयं पनि यो कुरामा अब यो अवस्थामा मन्त्रीले यहीँको स्थानीयवासीलाई
त्यसको चाहिँ नि अब इआइए रिपोर्टले चाहिँ नि अब सबै त्यो के भन्छ, इआइए रिपोर्टमा चाहिँ 3,34,000 बताएको छ 2500 हेक्टरको लागि। यिनीहरूले 2,34,000 भनेका छन्। यिनीहरूले चाहिँ कम क्षति गर्ने बाहिर निकाल्दाखेरि त्यो रुखको बारेमा क्लियर छ। अब त्यसको सब्सटिच्युटमा वृक्षारोपण गर्ने भनेको चाहिँ यिनीहरूले विकल्प दिएको भनेको हाम्रो बारा जिल्लाको सबै सानो जग्गा चुरे एरिया नदी।
एकदमै राम्रो विकल्प भनेको हाम्रो त्यो रौतहटको।
तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।